सभाध्यक्षज्यू, साथसाथै विशेष अतिथिज्यूहरू र विशेष गरी सम्पूर्ण आदरणीय पास्टर गुरुवर्गहरू र उपस्थित गणहरू, यहाँहरूलाई आज विशेष उद्देश्यको लागि यो ठाउँमा बोलाइएको छ। आज दुःखको कुरा के छ भने, धेरै दुःखको कुरा, आज दुःखको कुरा चाहिँ आजका पास्टरज्यूहरूले, आजका बाठाटाठा विश्वासीहरूले त्यति मात्र नभइकन पृथ्वीमा भएका सर्वहारा धार्मिक सङ्गठन र त्यसका व्यक्तिहरूले आज विशेष गरी के गरेको हामी देख्छौँ भने, यो शास्त्र जस्तो धर्मशास्त्र बाइबल अथवा शास्त्र जस्तो हामी हुनुपर्ने, यो शास्त्र हो जसले हामीलाई प्रभुसम्म पुर्याउँछ, यो शास्त्र हो जसले येशू ख्रीष्टको परिचय दिन्छ, यो शास्त्र हो जो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको छ, यो शास्त्र हो जसले प्रभु चिनाउँछ। र यो शास्त्र जस्तो चाहिँ आज हामी पास्टरहरू, आज हामी विश्वासीहरू हुनुपर्ने। यसको उद्देश्य यो हो खासमा, शास्त्र जस्तो हामी हुनुपर्ने, तर विडम्बना, दुर्भाग्यवश, अनफर्चुनेट भन्छ, के भइदियो भने आज चाहिँ ती मानिसहरूले, ती पास्टरहरूले, ती अन्य धर्मावलम्बीहरूले पनि शास्त्र जस्तो आफू हुनुपर्ने, तर आफू जस्तो शास्त्र लेख्न थाले। दुर्भाग्यवश, अनफर्चुनेट, यो एउटा ठुलो विडम्बना। शास्त्र जस्तो हामी हुनुपर्ने, तर हामी के गर्दैछौँ? हामी जस्तो शास्त्र लेख्दैछौँ। अब धर्मशास्त्र बाइबलमा जाँड खाने मान्छे कोही छ भने, खाने बानी छोडेको छैन भने, झुटो बोल्ने बानी छ अथवा छोडेको छैन, अथवा जाना जानी कसैले बोल्दैछ भने, अथवा दुईटा श्रीमती ल्याउन मन लागेको छ भने, अथवा चाहिँ कुनै पनि खान नहुने चिजहरू जस्तै खैनी खान मन लागेको छ भने, धर्मशास्त्र पढ्दै गर्दाखेरि प्रभु म खैनी छोड्छु, प्रभु म जाँड छोड्छु, प्रभु म दुईटा श्रीमती ल्याउनु हुँदैन नि प्रभु, प्रभु म झुटो बोल्दिनँ भनेर पदस्थल खोज्दैन, तर प्रभु जाँड खान पनि मिल्ने होला नि काहीँ न काहीँ त, ए लोतले त खाएको रहेछ, ए यहाँ इसाकले झुटो बोलेको रहेछ, के हो? तातो फलामले डामेको बुद्धि भनेको हामी के गर्दैछौँ भने हाम्रो गलत चिजहरूलाई अझै लुकाउन खोज्दैछौँ। त्यही भएर धर्मशास्त्र बाइबलले भन्छ कि पाप लुकाउनेको उन्नति हुँदैन भनेर हितोपदेशको किताबले भन्यो। तर हामी के गर्दैछौँ भने हामी स्वीकार्न तयारै छैनौँ। फलानु नआएको भए, त्यसले त्यस्तो नभनेको भए, त्यही बेला त्यो नआइपुगेको भए कहाँ झगडा गर्थ्यौँ? गरिदिन्थ्यो नि। कहाँबाट आयो? आदन बगैँचाबाट आएको कुरा अहिलेसम्म हामी बोकेर हिँडिराखेका छौँ। हामी यो भन्न कहिले पनि तयार हुँदैनौँ कि येशूले एउटा गालामा हान्यो भने अर्को गाला थाप्नु भनेको थियो, मैले थापिनँ, गल्ती मेरै हो भन्ने हामी कहिले पनि अगाडि बढ्दैनौँ। तसर्थ दुःखको कुरा के भइदियो भने आफूले जे सुनेको छ, आफूलाई जे मनपर्छ अनि त्यस्तै त्यस्तै पदस्थल हेर्छौँ, अनि आफूलाई मनपर्ने मात्र हामी वचन बाँड्छौँ, अनि आफूले कुनै बाइबलको विरुद्धमा गरिरहेको कुनै त्यस्ता अभ्यास छ भने त्यसको वचन पनि हामी बाँड्दैनौँ। आफ्नो दोकान छ, दोकानमा खैनी बेच्न राखेको छ भने त्यो पास्टरले खैनी खानु हुँदैन भनेर उसले दिनै सक्दैन, किन नैतिकताले गिरिसकेको छ। आफू पास्टर छ, आफ्नो पसलमा चाहिँ यदि जाँड बेच्छ भने अथवा आफ्नो छोराछोरी चाहिँ जाँड खाँदै हिँड्छन् भने अनि त्यो पास्टरले नैतिकताले पनि जीवनभर जाँड खान हुँदैन भनेर मण्डलीलाई भन्नलाई गाह्रो छ, किनकि ऊ नैतिक पतन। त्यही भएर बाइबलले भन्छ पास्टर हुनलाई तेरा छोराछोरी तैँले नियन्त्रण गर्नु पऱ्यो, तेरो परिवार तैँले नियन्त्रण गर्नु पऱ्यो, तेरो घर राम्रोसँग चलाउन सक्नु पऱ्यो भनेर भन्छ। तर दुःखको कुरा के छ यहाँ त? 103 डिग्री ज्वरो पास्टरलाई आएको छ, अनि बिचरा 100 डिग्री मात्र ज्वरो आएको विश्वासी गुरुबा मलाई प्रार्थना गरिदिनु न भनेर आउँदै गर्दा अनि त्यही 103 डिग्रीवालाले चाहिँ हालेलुया येशूको नाममा यो बिरामीलाई निको होस् भन्छ, जबकि आफूलाई 133 डिग्री ज्वरो छ। त्यसले गर्दाखेरि अर्को समस्या कहाँनिर छ भन्दाखेरि येशू जस्तो हामी हो भन्छ बाइबलले, अनि मिल्ने भए येशूलाई हामी जस्तो बनाउन खोज्छ। हामी चाहिँ येशू जस्तो हुने हो नि त, येशूलाई हेर भनेको छ।
पत्रुसको पुस्तकले भन्छ कि यसो पाइलामा हिँड भन्छ। तर आज हामी के गर्दैछौँ कि गल्ती गर्छौँ अनि त्यसपछि के भन्छौँ? प्रभु जान्नुहुन्छ भन्छौँ। खैनी खान्छौँ प्रभु जान्नुहुन्छ, झुटो बोल्छौँ प्रभु जान्नुहुन्छ, झगडा गर्छौँ प्रभु जान्नुहुन्छ, आमासँग बोल्दैन प्रभु जान्नुहुन्छ, श्रीमतीसँग दिनदिनै झगडा गर्छ प्रभु जान्नुहुन्छ, भित्र चाहिँ श्रीमती हुँदा त बाहिर चाहिँ विभिन्न चाहिँ त्यस्ता चाहिँ नाजायज कामको लागि हिँड्छ प्रभु जान्नुहुन्छ, अनि त्यसपछि कुरा काट्छ प्रभु जान्नुहुन्छ, दशांश हाल्छ हाल्दैन प्रभु जान्नुहुन्छ, भेटी राम्रोसँग हाल्दैन प्रभु जान्नुहुन्छ, चर्चको पास्टरको कुरा काटेर बस्छ प्रभु जान्नुहुन्छ, पास्टरले विश्वासीको कुरा गर्छ अनि प्रभु जान्नुहुन्छ भन्छ। अब म फेरि उल्टो भन्दैछु, प्रभु जान्नुहुन्छ त्यही भएर त्यसो नगर भन्छु। फेरि म चाहिँ प्रभु लाटो भएको भए, अन्धो भएको भए, प्रभु केही नजाने भएको भए त जे गर्दा पनि हुन्थ्यो नि। प्रभु त बाहिर भित्र तल माथि सबै देख्नुहुन्छ। आमेन। त्यसले गर्दा वास्तवमा त गर्नै नमिल्ने हो। तर हामी के गर्दैछौँ भने हामी आज प्रभु जान्नुहुन्छ भन्ने नाउँमा आज यस्ता गतिविधि गरेर आज हामी के गर्दैछौँ, एक त शास्त्र हामीलाई मनपर्ने लेख्न थाल्यौँ अनि बाइबलको वचनलाई हामी टेढोमेढो पार्न थाल्यौँ। कस्तो बनाउने त बाइबलको वचन भन्दा आफ्नो जीवनसँग मिल्ने बनाउने, सजिलो भयो नि, मिल्ने बनाउने। र काहीँनिर कुनै वचन यदि आफूलाई घोचेर आफूलाई मिलेन भने त्यो पास्टर राम्रो भएन अथवा त्यो बोल्ने मान्छे राम्रो भएन। यही कारणले गर्दाखेरि व्यवस्था 28 अध्यायले भन्छ कि तिमीहरूले ऋण लिनुपर्ने छैन भनेर भन्छ। म सोध्दिनँ कतिजनाको ऋण छ। तिमीहरूका घरका बाख्रा वस्तुहरू एकदम फलिफाप हुन्छ भन्छ। मलाई थाहा छैन कतिको घरमा बाख्रा वस्तु फापेन, मरेको मरेको। तिमीहरूको आरी भाँडा बर्तनमा कहिले पनि अन्न सकिँदैन भन्छ। तिमीहरूलाई रोगहरू लाग्दैन भन्छ, तिमीहरू स्वस्थ हुन्छ भन्छ। तर अचम्मको कुरा छ कि ब्याङ्कबाट फोन नआउने पासो छैन, रोग नभएको पासो छैन, विभिन्न रोगहरू रोगै रोगको भारी छ। अनि येशूको नाममा येशूमा आउनुहोस् रोग चेट हुन्छ, येशूमा आउनुहोस् सुखै सुख हुन्छ भन्छ, ऊ रातभरि सुखै सकेको छैन। त्यो हो मिलेछ। व्यवस्था 28 अध्याय परमेश्वरको प्रतिज्ञा हो, तर हाम्रो जीवनमा पुरा भएन। किन? परमेश्वर फेरिनु भएको होइन, हामी फेरेको कारणले गर्दाखेरि। बप्तिस्मा लिँदा भाकल गरेर लिएका थियौँ हामीले, तर आज हामी के गर्दैछौँ? अलिअलि झुटो बोलेर के हुन्छ? राम्रोको लागि झुटो बोलेको। आज यहाँ पास्टरजीले जुन कुरा गर्नु उहाँको गल्ती होइन, यो यस्तै चाहिँ बनाइयो हामीलाई सुरुदेखि। त्यसले गर्दाखेरि आज धर्मशास्त्र बाइबल हामी जस्ताको तस्तै पढ्नेछौँ। र यहाँ जति पनि आउनुभएका पास्टरजीहरू हुनुहुन्छ, तपाईँहरू एसडिएको बोर्ड लाउनु पर्ने आवश्यक छैन, एसडिए सेभेन डे एडभेन्टिस्ट हुनु पर्दैन। तर एउटा कुरा चाहिँ हुनुपर्छ बाँच्ने हो भने त्यो भनेको बाइबलले जस्तो सिकाउँछ त्यस्तो चल्नुपर्छ, नत्र बाँचिँदैन है। बोर्ड नामसँग सम्बन्ध नराख्नुहोस्, नामले होइन बचाउने, कामले हो। नामले केही गर्दैन, कामको नाम चाहिँ सधैँको लागि हुन्छ। चाहे त्यो डक्टर नै हो भने पनि ऊ ड्राइभर, उसले चाहिँ गाडी चलाइरहेको बेला ऊ ड्राइभर हो, उसले घरमा भात पकाउँदै गरेको बेला ऊ कुक हो, भान्से हो। त्यसले गर्दाखेरि नामले कामको निर्धारण गर्दैन, कामले वास्तविक नामको निर्धारण गर्छ। तपाईँ को भन्ने कुरा चाहिँ तपाईँको कामले देखाउँछ। त्यसले गर्दाखेरि यहाँ बाइबल आज कसरी पढिन्छ भन्दा म दुईवटा कुरा भन्छु, त्यसपछि हामी कक्षामा जान्छौँ। बाइबल कसरी पढिन्छ भन्दाखेरि यहाँले सुन्नु भएको छ कि प्रेसर हाई भयो भने मान्छे रिसाउँछ, यही सिकाइँदैछ वर्षौँदेखि, जबकि यो मेडिकल साइन्स अनुसार गलत छ। प्रेसर हाई भएर मान्छे कहिले पनि रिसाउँदैन। हेर्नुहोस्, वास्तवमा मान्छे रिसाएर प्रेसर हाई हुने हो। जो मान्छेको रिसाउने बानी हुन्छ नि, हो त्यसको प्रेसर हाईको रोग लाग्छ त्यसलाई। र तपाईँ नरिसाइकन बसेको बेला जाँच्नुहोस्, तपाईँको प्रेसर अर्कै हुन्छ। तर तपाईँलाई एकदम रिस उठेको बेला जाँच्नुहोस्, तपाईँको प्रेसर हाई हुन्छ। किन भन्दा तपाईँ रिसाउनु भयो त्यही भएर हाई भयो, अहिलेसम्म ठिकै थियो तपाईँको प्रेसर। कतिलाई लाग्छ कि सम्पत्तिले हामीलाई बचाउँछ, होइन, सम्पत्तिले हामीलाई सुरक्षा गर्छ, होइन। तपाईँ नमरुन्जेल तपाईँले सम्पत्तिको सुरक्षा गरिराख्नु भएको छ। मेरो जमिन हो भनेर तपाईँ लडाइँ गरेर जानुहुन्छ, मेरो मोबाइल हो भनेर तपाईँ जतिखेर त्यसलाई गाड बसिराख्नुहुन्छ। घरमा 2-4 लाख पैसा भयो भने तपाईँ त्यसमा एउटा तालचा होइन पाए दुईवटा तालचा लाउनुहुन्छ। तपाईँले सम्पत्तिको रक्षा गर्नुभयो कि सम्पत्तिले तपाईँको रक्षा गर्छ? तपाईँ हो, म हो, जिन्दगीभर नमरुन्जेल। अझ यति भन्छौँ हामी, मर्ने बेला पनि काहीँ केही पैसा गाडेर राखेको छ, काहीँ केही धन छ भने त्यो पैसा राम्रोसँग राख ल, यति त्यो पैसा चलाउ पनि भन्दैन, अझै राख है, सुरक्षित देऊ त्यसो भन्दैछ।
सब उल्टो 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 उल्टो, अनि अन्तिममा हामी उल्टो उल्टो हुँदा हुँदै स्वर्ग जाने त सपना छोड्नुहोस्, चमेरो जस्तै हुन्छ। चमेरो कस्तो हुन्छ बोल्नेलाई एकदमै यो रमाइलो लाग्छ। त्यसले गर्दाखेरि आज हामी विशेष गरी धर्मशास्त्र बाइबलबाट केही विषयहरू पढ्नेछौँ। पढ्नुभन्दा अगाडि म संक्षिप्त एउटा चाहिँ छोटो म एसडिए चर्च के हो त्यसको बारेमा छोटो भन्छु। त्यसपछि हामी अगाडि आजको अध्ययन एकदमै गहिरो अध्ययन गर्नेछौँ। तर एसडिए भनेको के हो यो पनि बुझ्नुहोस्। एसडिए अब कतिजनाले अहिले थुप्रै विज्ञप्ति निकालेको देख्नु भएको होला, झुटो भनेको देख्नु भएको होला, ठिक छैन भनेको देख्नु भएको होला, कालो त मार्करै छैन,
सर कालोले लेखिदिनु न, कालो मार्कर छ त्यहाँ, मैले राखिदिएको छु।
थुप्रै देख्नु भएको होला। तर के बुझ्नु पर्यो भने, एसडिए आज यहाँले सुन्नु भएको होला, चर्चहरू झुटो चर्च, यो चर्च झुटो, त्यो चर्च झुटो, सुन्नु भएको छ? यस्तो सुन्नु भएको छ? कुनै पनि चर्च झुटो नभन्नुहोस्, बरु टिचर झुटो भन्नुहोस्, बरु त्यो बोल्दै गरेको अगमवक्ता चाहिँ झुटा हुनसक्छ भन्नुहोस्। बाइबलले चर्च झुटो भन्दैन कहिले। चर्च भनेको के हो? पवित्र स्थानको कुरा गर्दैछु म, परमेश्वर बास गर्ने ठाउँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि चर्च झुटो, चर्च झुटो, चर्च झुटो हामी इसाईले भन्ने होइन। र यहाँ एउटा नेपालमा कस्तो भइदियो भने आफू बाहेक सबै झुटो, किनकि नेपालमा सानैदेखि पढ्दै आएका कुरा पनि। त्यसले गर्दाखेरि आज के भइदियो भने आजको समस्या राम्रो म भन्ने भयो, आफू बाहेक सबै नराम्रो। त्यसले गर्दा यहाँहरू जति पनि हुनुहुन्छ, म यहाँहरूलाई के भन्छु भने सच्चाइलाई पनि झुटो नभन्नुहोस्, सिंहलाई पनि झुटो नभन्नुहोस्, एल्सदाईलाई पनि झुटो नभन्नुहोस्, पेन्टिकोस्टललाई पनि झुटो नभन्नुहोस्, कसैलाई झुटो नभन्नुहोस्। पहिला गएर आफ्नो अनुहार ऐनामा हेरौँ। अनुहार चाहिँ आफ्नो हेर्ने हो, अर्काको हेरेर अर्काको चाहिँ गालामा गएर पुस्ने अधिकार हामीलाई छैन।
एकजना यहाँ बस्नुभयो एकछिन ब्रेक भएको यसलाई सिरियसली लिइदिनु।
छ कसैलाई? झुकेर अझ महिलाको पुरुषले, पुरुषको महिलाले पुस्यो भने त जेल जानुपर्छ। ऐना हेर्ने भने आफ्नो अनुहार होइन। हामी विश्वासीलाई मत्तीको पुस्तक 7 अध्यायले स्पष्ट येशूले भन्नुभयो कसैलाई दोष नलाऊ भन्नुभएको छ कि छैन? तर यो वचन हामीले कहाँ झोलामा हालेर हिँडेछौँ? किन हामी यो पालन गर्छौँ? व्यवस्था 28 अध्यायले तैँले कहिले ऋण लिनु पर्दैन भनेको छ। त लिनेवाला होइन, त दिनेवाला बन्छस् भनेको छ। तेरो चाहिँ घरका चाहिँ भाँडा बर्तनहरू भरिन्छ भनेको छ। त शिर हुन्छस्, त पुच्छर होइन भनेको छ। तर अहिले हामी हजुर यति गरिदिनुहोस् न, सरकारमा गएर त्यस्तै गर्नु परेछ, नेताहरूलाई त्यस्तै गर्नु परेछ, हरेक ठाउँमा हामी झुक्नु परेछ। तर परमप्रभु वचनले के भनेछ? त शिर हुन्छस् भनेको छ। तर सुरुमा त्यो वचन पढ्नु भने के लेखाएको छ त्यहाँ थाहा छ? यदि तैँले परमप्रभुको वचन होसियार साथ पालन गरिस् भनेपछि हामीलाई पछाडिको चाहिँ याद भयो, अगाडिको छैन। त्यहाँ त कन्डिसन छ त्यहाँनिर। त्यो हामी शिर पनि हुने रहेछौँ, हाम्रो ऋण पनि नलाग्ने रहेछ, हामी उल्टै दिनेवाला हुने रहेछौँ, एकदमै चाहिँ हाम्रो चाहिँ भेडा बाख्रा अथवा भण्डारहरू पनि भरिपूर्ण हुने रहेछ। तर कतिखेर भन्दा जतिखेर हामीले परमप्रभु परमेश्वरको वचन पालन गर्छौँ मात्र होइन, होसियार साथ पालन गर्छौँ। होसियार साथ भनेको एकदमै एउटा पनि नछोडी र तन मन अनि आफूसँग भएका धन सबै लगानी गरेर परमेश्वरको वचनलाई पालन गर्ने। त्यसले गर्दाखेरि हामीले कसैलाई पनि झुटो भन्ने अभियानमा साथ नदेऊ र झुटो नबनाऊ। र विशेष बुझ्नुपर्ने कुरालाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो ऐना, यहाँ ऐना कतै छैन है, यो ऐना अहिले हामी के गर्दैछौँ थाहा छ? म यहाँ विशेष गरी पास्टरजीहरूलाई पनि विशेष गरी भन्दैछु, यो ऐना तपाईँले यसरी हेर्दै जानुभयो भने कालो दाग लागेको छ यहाँ, कालो दाग लागेको छ यहाँ, समस्या छ हामीमा खालि अरूलाई दोष देखाउने, आफ्नो खाना कस्तो खान्छौँ थाहा छैन, कस्तो लाउँछौँ मतलब छैन, कति झुटो बोलिरहेको छौँ त्यो मतलब छैन। अनि यसरी ऐना हेर्दा के देखियो यहाँ गालामा कालो। ऐना के हो? धर्मशास्त्र बाइबल। अब बाइबलमा गएर बुझिसकेपछि त कालो पुस्नुपर्ने हो नि है, पुस्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
तर पुस्छ नेपालको पास्टर, तर कसरी पुछिरहेछ? ऐना पुछिरहेछ। ऐना हेर्दा त कालो देख्यो आफ्नो फेसमा, आफ्नो अनुहारमा कालो देख्यो ऐना हेर्दा, धर्मशास्त्र बाइबल हेर्दा समस्या त देख्यो, पुछ्नुपर्ने के हो? तर ऐना पुछे पुछेछ, अझ त्यो गएन भने रिस उठेर ऐना फुटाइन्छ, अर्को ऐनाले भन्छ। सुनकै ऐना, हिराकै ऐना किन नल्याउनुहोस्? समस्या ऐनाको समस्या हाम्रो गएको छ। त्यसले गर्दा जबसम्म हामी अर्कोलाई दोष लगाएर बस्छौँ, जबसम्म हामी अर्काको कुरा काटेर बस्छौँ, जबसम्म हामी चाहिँ दोकानहरू खोलेर झुटको व्यापारहरू गर्छौँ, कहिले पनि हाम्रो अनुहारमा लागेको कालो दाग हट्दैन। यो दाग नहटिकन हामी स्वर्ग जान पनि सक्दैनौँ। एउटा भेडा त निष्कोट भेडा चाहिन्थ्यो, एउटा दाग लागेको भेडा चाहिँ चढ्दैन थियो भनेपछि हामी पापसहित स्वर्ग जाने सपना देख्नु भनेको गलाती 6:7 भन्छ, धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन, जे रोप्छस् त्यही पाउँछस्। त्यो चाहिँ आफ्नो खुट्टामा बन्चरो हान्नु हो। त्यसले गर्दाखेरि आज हामी विशेष वस्तुगत आज हामी अध्ययन गर्छौँ। यो एसडिए भनेको के हो त? आज धेरैजनाले चाहिँ एसडिए भने बुझ्नु भएको छैन, सुन्नु भएको छैन, तर आज म यहाँहरूलाई भन्न चाहन्छु एसडिए भनेको, एस भनेको चाहिँ सेभेन्थ डे हो। एसडी भनेको चाहिँ एस भनेको सेभेन्थ, एस भनेको सेभेन्थ हो, यसलाई नेपालीमा भन्दा सातौँ। त्यसपछि डे भनेको, डी भनेको डे भनेको दिन। अब अर्को छ एडभेन्टिस्ट, ADVENTIST, Adventist. ए भनेको एडभेन्टिस्ट, ए भनेको एडभेन्टिस्ट भनेको चाहिँ येशूको आगमनलाई पर्खने, पर्खनेको समूह, समूह अथवा मान्छे। ल हेर्नुहोस् है, यहाँ पहिला कुरा बुझ्नुपर्ने कुरा के छ भने एडभेन्टिस्ट भनेको चाहिँ को हो त भन्दाखेरि एडभेन्टिस्टको अर्थ के हो त? यसको अर्थ जस्तै राइस भनेको भात भने जस्तै गरी, राइस भनेको भात भने जस्तै गरी, फ्लावर भनेको फुल भने जस्तै गरी, मिल्क भनेको दुध भने जस्तै गरी एडभेन्टिस्ट भनेको के हो? येशूको आगमनलाई कुर्ने मान्छे हो। नेपालीमा भन्दाखेरि बुझ्नु, येशूको आगमनलाई कुर्ने मान्छे, येशूलाई पर्खने मान्छे। येशूलाई पर्खने मान्छेहरूलाई के भन्छ इङ्ग्लिसमा? एडभेन्टिस्ट भन्छ। यो धार्मिक शब्द हो। येशूलाई कुर्ने मान्छेलाई इङ्ग्लिसमा के भन्छ? एडभेन्टिस्ट भन्छ। तपाईँहरू कतिजना येशूलाई कुर्दै हुनुहुन्छ? हात उठाउनुहोस्। दोस्रो आगमन विश्वास गर्नेहरू, दोस्रो आगमन विश्वास गर्नेहरू, धन्यवाद। दोस्रो आगमन विश्वास गर्ने जति सबै एडभेन्टिस्ट हो, सबै सबै। दोस्रो आगमनमा विश्वास गर्नेहरूले के गर्दैछ? येशूलाई कुर्दै होइन, कुर्दैछ। त्यसले गर्दा अब यो माथिको हेर्नुहोस्, सेभेन्थ डे चाहिँ किन त? सेभेन्थ डे चाहिँ किन त भन्दाखेरि अब हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, सेभेन्थ डे यो चाहिँ पहिलो आज्ञा, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, कतिवटा आज्ञा छ? 10वटा आज्ञा छ बाइबलमा है। उत्पत्ति 3 को, उत्पत्ति 20 को 3 देखि 17, के अरे प्रस्थान 20 को 3 देखि 17, प्रस्थान 20 को 3 देखि 17 हामी के देख्छौँ त्यहाँ? हामी 10वटा आज्ञाहरू देख्छौँ हो। कसले लेखेको यो? परमेश्वरको आफ्नै औँलाले भन्छ त्यहाँ होइन बाइबलमा। त्यसले गर्दा अब हेर्नुहोस्, अब यहाँ ध्यान दिनुहोस्, अब यो सेभेन्थ डे चाहिँ किन राखेको त? यसोलाई कुर्ने त ठिक थियो, सबैले कुर्दैछ। सेभेन्थ डे किन राखेको त भन्दाखेरि पहिलो आज्ञा पनि सबै क्रिस्चियनले मान्छ। कोही हुनुहुन्छ यहाँ मूर्ति पूजा गर्ने? हुनुहुन्न। दोस्रो आज्ञा पनि सबै क्रिस्चियनले मान्छ। कोही हुनुहुन्छ यहाँ मूर्ति बनाएर अनि त्यसलाई ढोग्ने? हुनुहुन्न। तेस्रो आज्ञा पनि परमप्रभुको नाम व्यर्थमा नल्याऊ, सबैले ठिक छ भन्छ, मान्छ। अनि अरू चौथो आज्ञा छोडेर पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ सबै आज्ञा मान्नुपर्छ भन्छ। तर दुःखको कुरा के छ भने चौथो आज्ञा चाहिँ मान्दैन। चौथो आज्ञा के छ? 8 देखि 11 पढ्नुहोस् त। चौथो आज्ञा के छ 8 देखि 11? ल म भनिदिन्छु अहिले, पछि त्यो साबतको विषयमा पढाउनु। 6 दिनसम्म आफ्ना के गर्नु? सबै काम गर्नु, तर सातौँ दिन परमप्रभु तिमीहरूका निम्ति साबत दिन हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, न तेरो छोराले न छोरीले, न कमाराले न गाईले। कहाँ लेखेको छ यो? 10 आज्ञामा। अब शनिबारको दिनमा सातौँ दिनमा तपाईँको गोरु जोत्न लानुहुन्छ कि लानुहुन्न? यो हल्ला गरेर चाहिँ नखोल्नु है, स्वागत छ। र के हो भन्दा तपाईँ शनिबारको दिनमा तपाईँ गाडी चलाउने विश्वासी हुनुहुन्छ भने गाडी चलाउन जानुहुन्छ कि हुन्न? तपाईँको दोकान छ भने दोकान खोलेर बस्नुहुन्छ कि बस्नुहुन्न? तपाईँ घरमा टिभी हेर्नुहुन्छ कि हेर्नुहुन्न? तपाईँ होटलमा सबै आफ्नो परिवारलाई खाना खान लानुहुन्छ कि लानुहुन्न? तपाईँ खेतबारीमा गएर चाहिँ रोपाइँ गर्नुहुन्छ कि गर्नुहुन्न शनिबारको दिन? 10 आज्ञाले नगर भन्यो, तर हामी गर्छौँ। त्यही भएर हो हामी कहिले पनि टाउको नभएको पुच्छर भएको। त्यही भएर हो हामीलाई ब्याङ्कबाट फोन आउने, त्यही भएर हो हाम्रो घर कहिले पनि सम्पन्न नभएको, त्यही भएर हाम्रो बच्चाहरू कहिले पनि शिक्षित नभएको, आत्मिक भएनन्। त्यसले गर्दाखेरि अब यहाँ रमाइलो कुरा हेर्नुहोस् न, पहिलो आज्ञा मान्नुपर्छ भन्दा मान्नुपर्छ अरे, दोस्रो मान्नुपर्छ पर्छ अरे, तेस्रो मान्नुपर्छ पर्छ, चौथोमा आएपछि त गाह्रो भयो नि त उसलाई। यो पहिलो आज्ञा त हामीभन्दा राम्रोसँग मुस्लिमले मान्छ, मूर्ति पूजा गर्दैन उसले। अरू बाँकी आज्ञा त नास्तिकले पनि मान्छ, आमा बाउलाई आदर गर्नुपर्छ भन्दा नास्तिकलाई पनि थाहा छ, चोर्नु हुँदैन भन्ने कुरा त सबैले मान्छ, मानेन भने त भेट्छ उसले, हत्या गर्नु हुँदैन भन्ने अरूले मान्दैन, मान्छ। तर साबत दिनको कुरा आउँदाखेरि चाहिँ विश्वासीहरूले, पास्टरहरूले आज मान्नु पर्दैन भन्छ, मान्दैनन्। किन मान्दैन भन्दा गाह्रो छ नि त, त्यसलाई दण्ड दिने कोही छैन। हो, त्यसले गर्दाखेरि चाहिँ 9वटा त मान्नुपर्छ पर्छ, यो पनि मान्नुपर्छ है भनेर। अनि सेभेन्थ डे एडभेन्टिस्ट भनेको 9वटा मात्र होइन, 10वटै आज्ञा चाहिँ पालन गर्दै यसुलाई पुऱ्याउँ अनि बल्ल हामी यसुसँग भेट हुन्छ भन्ने मान्छेहरूको समूह हो। अरू के भने यो 1860मा यो नाम राख्नुपर्छ भनेर छलफल भयो। धेरै छलफल गरिसकेपछि यो नाम 1863मा चाहिँ राखियो। 1863मा चाहिँ 1863 एडीमा यो नाम राखियो। अब यहाँ एउटा कुरा ध्यान दिनुहोस्, 1863मा यो नाम राखियो। अब ध्यान दिनुपर्ने कुरा के छ भने 1863मा यो नाम राखियो। अब किन यो नाम राखियो भन्दाखेरि हेर्नुहोस्, कतिजनाको चर्चमा विभिन्न नामहरू छ, कोही पेन्टेकोस्टल छ, कोही एल्सदाई छ, होइन, प्रेस्बिटेरियन छ, थुप्रै छन्। तर हामीले यो चर्चको नाम धेरै अगाडि चाहिँ धेरै प्रार्थना गरेर, 3 वर्ष प्रार्थना गरेर सेभेन्थ डे एडभेन्टिस्ट राख्नु काम चाहिँ कारण चाहिँ के भने एडभेन्टिस्ट भनेको येशूलाई कुर्ने मान्छेहरू। अब येशूलाई कुर्ने मान्छेहरू को हो भन्दा तिनवटा कालखण्डका मान्छे येशूलाई कुर्ने भनेको। तिनवटा कालखण्डका मान्छे को हो भन्दा यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ येशू हुनुहुन्छ। येशू आउनुभन्दा अगाडि हामी देख्छौँ अब्राहमहरू देख्छौँ, लोतहरू देख्छौँ, होइन, अनि त्यसपछि नोआहरू देख्छौँ, धेरै हामी देख्छौँ यहाँ, यो दानियलहरू देख्छौँ, यो सबै यो जति पनि छन् नि, मीकाको पुस्तक हामीले 5:2 हेऱ्यौँ भने हामी के देख्छौँ भन्दा यो जति पनि मान्छेहरू थिए येशू आउनुभन्दा अगाडि, ती मान्छेहरू के गर्दै थिए थाहा छ तपाईँहरूलाई? येशूको पर्खाइमा थिए। तर कुन पर्खाइमा? येशूको आगमनको पर्खाइमा थिए। तर कुन आगमनको पर्खाइमा? पहिलो आगमनको पर्खाइमा। बुझ्नुभयो? पहिलो आगमन होइन त। त्यही भएर हामी चाहिँ यसै 61 अध्यायमा, यसै 60 अध्यायमा हामी थुप्रै ठाउँमा चाहिँ के पाउँछौँ? येशू आउँदै हुनुहुन्छ भन्ने हामी त्यहाँ सन्देशहरू पाउँछौँ। तर कुन सन्देश हो त त्यो भन्दा दोस्रो आगमनको हो? होइन, पहिलो आगमन। तर पहिलो आगमनमा येशू आउँदाखेरि येशू कसरी आउनुहुन्छ भन्दा येशू चाहिँ बालक भएर, के भएर? बालक भएर, येशू बालक भएर आउनुहुन्छ भनेर उनीहरू कुर्थे। र उनीहरूलाई अर्को कुरा थाहा थियो कि येशू बालक भएर आउनुहुन्छ, त्यसपछि मर्नुहुन्छ, त्यसपछि फेरि पुनरुत्थान हुन्छ, त्यसपछि फेरि के गर्नुहुन्छ, फेरि आउनुहुनेछ भन्ने कुरा उनीहरूलाई थाहा थियो। तर उनीहरूले पर्खेको येशू चाहिँ कुन आगमनको? पहिलो आगमनको येशू पर्खेको। अब हेर्नुहोस्, अब यहाँ येशू मर्नुभयो, आउनुभयो, मर्नुभयो। अब यहाँनिर भएको पत्रुसदेखि लिएर आज हामीसम्म सबै मान्छेहरू फेरि के गर्दैछौँ?
येशूलाई कुर्दैछौँ। यो कुरा सत्य हो, हो। तर हामी येशूको कुन आगमनलाई कुर्दैछौँ? दोस्रो आगमनलाई कुर्दैछौँ, हो, दोस्रो आगमनलाई कुर्दैछौँ। जस्तै प्रकाश 1:7, जस्तै पहिलो थेसलोनिकी 4:4 चाहिँ हामीले 13देखि तलतिर हेऱ्यौँ भने, जस्तै हामीले चाहिँ यता गएर फेरि यूहन्ना 14 अध्याय हेऱ्यौँ भने, अब हामी के देख्छौँ त भन्दा हामी चाहिँ अहिले के गर्दैछौँ? येशूको दोस्रो आगमन कुर्दैछौँ। तर यो फरक छ। अब यो चाहिँ के फरक छ भन्दा बालक भएर होइन, लाखौँ स्वर्गदूतसँग चाहिँ येशू ख्रीष्ट तुरै फुकेर आउने चाहिँ त्यो आगमनलाई हामी कुर्दैछौँ, हो। भनेपछि अब हामी चाहिँ अहिले हामी को हो त भन्दा हामी पनि कुर्ने मान्छेहरू रहेछौँ, तर दोस्रो आगमन। अब्राहमहरू पनि कुर्ने मान्छेहरू रहेछन्, पहिलो आगमन। अब हामी चाहिँ यहाँको पदस्थल यहाँ लेख्न सक्नुहुन्छ, जस्तै पहिलो थेसलोनी 4 अध्यायको 13देखि हामी तलतिर 17, 18 सबै पढ्दै जान सकिन्छ। तर अब येशू आइसकेपछि अब के हुन्छ? मान्छेहरू धर्मीहरू स्वर्ग उचालेर लगिन्छ। त्यहाँ 1000 वर्षको कुराहरू हामी बिस्तारै पढाउँला। भनेपछि मान्छेहरू यसो आउनु भएपछि दोस्रो आगमन आएपछि त स्वर्ग जाने हो नि त मान्छेहरू त, धर्मीहरू त। भनेपछि अब यहाँ के लेखेको छ भने यहाँ हामीले यशैयाको पुस्तक 66को 23मा हेऱ्यौँ भने, यशैयाको पुस्तक 66:23 हेऱ्यौँ भने त्यहाँ के भेट्छौँ भने स्वर्ग गएपछि पनि, अब हेर्नुहोस्, अब्राहमहरू दानियलहरूले यसो कुन आगमनको पर्खाइ गर्दथे? कुन आगमन भन्नुहोस् त सबैले? पहिला आगमन। अनि पत्रुसदेखि लिएर अहिले हामी कुन आगमनको पर्खाइमा छौँ? दोस्रो आगमनको पर्खाइमा छौँ। अब स्वर्गमा भएका मान्छेहरूले यसको पर्खाइ गर्छन् गर्दैनन्? गर्छन् गर्दैनन्? गर्छन् गर्दैनन्? गर्छन् गर्दैनन्? गर्छन्। बाइबलमा लेखाएको छ, गर्छन्। तर के को भन्दा यो पहिलो आगमन हो, यो दोस्रो आगमन हो। तर त्यहाँ चाहिँ सातौँ दिनमा, हरेक सातौँ दिन हामी सधैँ यसोसँगै बस्ने होइन। त्यहाँ के लेखाएको छ? 23मा, 66को 23मा के लेखाएको छ? हरेक साबत दिन चाहिँ येशू के गर्नुहुन्छ? आफ्ना मानिसहरूसँग भेट्न आउनुहुन्छ, भेट्नुहुन्छ। हामी कहाँ बस्छौँ? हामी नयाँ यरूशलेममा बस्छौँ, हो। हामी कहाँ बस्छौँ? नयाँ यरूशलेममा बस्छौँ। प्रकाश 21 अध्याय 22 अध्याय। हामी कहाँ बस्छौँ? नयाँ यरूशलेममा बस्छौँ। प्रभु येशू कहाँ बस्नुहुन्छ? स्वर्गमा बस्नुहुन्छ। अब के हुन्छ भन्दा हरेक हप्ता चाहिँ हामीले अहिले त सङ्गति गर्दा हाम्रो अगाडि हामी पास्टर बाबु देख्छौँ, र त्यतिखेर चाहिँ हामी सङ्गति गर्दा जसरी यसो हुँदाखेरि त प्रवचन त यसुले दिनुहुन्थ्यो नि त, होइन र? त्यतिखेर यसुले प्रवचन दिनुहुन्छ हरेक हप्ता, अनि हामी सुन्छौँ। हालेलुया। त्यसले गर्दा त्यतिखेर पनि हरेक हप्ता चाहिँ यसुलाई हामीले भेट्नेछौँ। त्यसले गर्दा यो यसो आउनुभन्दा अगाडि, पहिलो आगमन हुनुभन्दा अगाडि पहिलो आगमन कुर्दैछन्, पहिलो आगमन भएपछि दोस्रो आगमन कुर्दैछन्, दोस्रो आगमन पछाडि चाहिँ एक एक हप्तामा यसुसँग हाम्रो भेट हुनेछ हरेक हप्ता। त्यसले गर्दा बाइबलमा के भन्छ, अहिले हामी पढ्छौँ त्यसको बारेमा। बाइबलमा भन्छ साबत चाहिँ के हो? मेरा मानिस र मेरो बिचको चिन्ह हो भन्नुभएको छ, अरू चिजलाई चिन्ह हो भन्नुभएको छैन। त्यसले गर्दाखेरि चाहिँ हरेक हप्ताको लागि फेरि हामी यसु चाहिँ हरेक हप्ता आउनुहुन्छ अनि यसु आफै चाहिँ बोल्नुहुन्छ, हामी सुन्नेछौँ। आमेन। त्यसले गर्दाखेरि चाहिँ यो एडभेन्टिस्ट भनेको के हो भने यो चाहिँ आज पृथ्वीमा छ अनि भोलि स्वर्गमा पनि भइरहन्छ। र यो चाहिँ पाप आउनुभन्दा अगाडिदेखि नै थियो। हेर्नुहोस् अहिले हामी हेर्छौँ है। त्यसले गर्दाखेरि अब प्रोटेस्टेन्ट को हो भन्ने विषयमा पनि अहिले हामी एकछिनमा हेर्नेछौँ। प्रोटेस्टेन्ट को हो भन्ने विषयमा पनि हेर्नेछौँ। र सबभन्दा पहिला चाहिँ एउटा रमाइलो प्रसङ्ग गरौँ, त्यसपछि अनि हामी यहाँ विषयवस्तु लेख्छु म। रमाइलो प्रसङ्ग यहाँ लेखेको देखिया छ, ल हेर्नुहोस्। अहिले चाहिँ बाइबल कसरी पढ्न थाल्यो हामीले भन्दाखेरि हेर्नुहोस् है, बाइबल पढ्ने तरिका हेर्नुहोस्। यहाँ मैले हिजोको कार्यक्रममा पनि भनेको थिएँ, मैले गएँ उता के अरे इटरीमा, यो रक्सीको भाँडो के को बोल्नुहोस् त, रक्सीको भाँडो, यो घाँस, अब यहाँ एउटा छ गधा, गधा। अहिले अब कसरी पढिँदैछ बाइबल भन्दाखेरि चाहिँ आफूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन घोच्यो भने ठ्याक्कै देखेको जसरी कसैले भन्ने भने त्यसलाई के थाहा, त्यसलाई मेरो परिवारको बारेमा थाहा छ, त्यसले भन्दैमा हुन्छ, प्रभु जान्नुहुन्छ, हुन्छ। गल्ती गरिरहेको छ प्रभु जान्नुहुन्छ, त्यही प्रभु जान्ने भएर त सजाय पाउँछस् नगर भनेको त होइन र। त्यसले गर्दा अब हेर्नुहोस्, अब एउटा जाँड खाने गाउँमा, जाँडले डुबेको गाउँमा विद्वानहरू गए। के को लागि गएको?
जाँड खान हुँदैन है भनेर सिकाउनु गएको। कहिलेकाहीँ त्यस्तै अभियानहरू त्यसो नि होइन, जाँड खान हुँदैन भनेर चाहिँ सिकाउनु गएको, सिकाउने गरे अब बोलेर बुझेनन् भनेर एउटा ठुलो बाटामा अथवा घ्याम्पाभरि रक्सी राख्थे, एकातिर घाँसै घाँस राख्थे, बाँधेको गधालाई छोडिदिए। बाँधेको गधा कहाँ गयो? रक्सीमा गयो। बाँधेको गधाले के गरेन? रक्सी खाएन, गधा गधा घाँस खायो। अनि त्यहाँ प्रश्न सोध्यो त्यो विद्वानहरू, सिकाएको हो नि त यो त, उनीहरूलाई गधाले नखाने चिज तिमीहरू खान्छौ भन्नु खोजेको। ल के बुझ्नुभयो त? बुझ्नुभयो भने त बुझ्यौँ भन्यो, सबै जाँड खाने थियो, बुझ्यौँ भने। के बुझ्नुभयो भन्दा त बुझ्नुभयो ए जाँड नखानेहरू गधा रहेछ भन्छ।
जाँड नखाने।
उसले के खायो? घाँस खायो। के खाएन? जाँड खाएन। के भन्दैछ अब? यिनीहरूको मुख्य उद्देश्य के थियो? गधाले त नखाने चिज मान्छेले किन खाने भन्ने हो नि त। गधाले नखाने चिज हामी किन खाने, जिन्दगी बर्बाद हुन्छ भन्न खोज्दैछ। देखाइसके त बुझ्नुभयो त तपाईँहरूले भन्दा हामीले बुझ्यौँ, राम्रोसँग बुझ्नुभयो भन्दा गजबले बुझ्यौँ, कति खुसी भयो नि त बुझेछ भन्दा। ल के बुझ्नुभयो, कसले भन्दैछ राम्रोसँग बुझाइन्छ भन्दा के भन्छ? जाँड नखानेहरू गधा रहेछ भन्छ।
जाँड त खानै पर्दैन।
अब के बुझिरहेछ भने खाने चिज त जाँड पो रहेछ भन्ने बुझिरहेछ। त्यही हो त शिक्षा त्यसको। बुझ्नुभयो त भन्दा बुझ्यौँ रे, लास्टमा के चाहिँ बुझेछ भनेर सोद्धाखेरि त जाँड नखानेहरू गधा रहेछ भन्छ। जाँड खान हुँदैन, गधाले त खाएन, मान्छेले किन खाने भन्छ भनेको त जाँड नखानेहरू गधा रहेछ भन्छ। त्यस्तै भयो। फेरि त्यही मान्छेहरू अर्को गाउँमा जाँदाखेरि मैले टरीमा भनेको थिएँ, यहाँ रक्सी राख्यो, अर्कोतिर के राख्यो भने त पानी राख्यो। यो सिक्नुहोस् है, कहिले काम लाग्छ। पानी राख्यो, यता रक्सी राख्यो, यता पानी राख्यो। जाँडै जाँडै खाने ठाउँमा गएर फेरि ल हेर्नुहोस् एउटा उदाहरण दिन्छु है भन्नु हुन्छ। त्यसपछि यहाँनिर एउटा किरा हालिदियो रक्सीमा, किरा मऱ्यो। पानीमा पनि किरा हालिदियो, पानीमा त किरा तैरिँदै तैरिँदै माथि आयो। बुझ्नुभयो त भनेर चढिआएर फेरि बुझ्यो भन्छ। उनीहरूको ध्यान केमा छ भने कसरी खान मिल्छ भन्नेमा छ नि त। के बुझ्नुभयो त? देख्नुभयो यहाँ रक्सीमा हालेको किरा मऱ्यो, पानीमा हालेको किरा बाँच्यो भने त ओहो बुझ्यौँ बुझ्यौँ भने के बुझ्यो भन्दा त रक्सी खायो भने त पेटमा भएको सबै किरा मर्दो रहेछ भन्छ। अब सकिन्छ त? रक्सी खायो भने त पेटमा भएको सबै किरा मर्दो रहेछ, हामीले बुझ्यौँ भन्छ। हेर्नुहोस् है, जताबाट घुमाएर पनि मान्छेले के चाहेछ? आफ्नो फेभरको चाहिएको छ क्या, आफ्नो मनको चाहिएको छ क्या, आफ्नो इच्छाको चाहिएको छ क्या, आवश्यकताको होइन, आफ्नो इच्छाको चाहिएको छ। त्यही भएर कुइच्छाले पाप आउँछ भने बाइबलले। परीक्षामा पार्ने केले हो? कुइच्छाले हो भनेर यहाँको किताबले भन्यो। अब यहाँ हेर्नुहोस्, आज म यहाँ केही विषयहरू लेख्छु। विषयहरू लेखेपछि यहाँहरूलाई म प्रश्न सोध्छु। आज प्रश्नबाट जान्छु किनभने समय धेरै छैन, त्यही भएर प्रश्नबाट जान्छु। अनि त्यसैबाट चाहिँ हामी आज छलफल गर्दै गर्दै आज क्लासहरू हामी समापन गर्दैछौँ। र नम्बर एकमा प्रभु भोज, प्रभु भोज लेख्नुहोस् है, म भन्छु त्यहाँ लेख्नुहोस्, प्रभु भोज नम्बर एकमा। नम्बर दुईमा उपवास, नम्बर तिनमा हामी जस्तै साबत, साबत है साबत। नम्बर चारमा मान्छे मरेपछि के हुन्छ? 1 2 3 4 साबत, 4 5, पाँचमा अन्य भाषा, पाँचमा अन्य भाषा, छमा त्रिएक परमेश्वर। ओके, अब सातमा अनन्त आगो वा नर्क। ओके, अब हामी अझ समय भएको भए यहाँलाई एक एकवटा गरेर पढाउँथेँ, तर समय छैन। तर यसै अन्तर्गत गएर त्यो प्रश्नलाई हामी लिन्छौँ। प्रभुभोजको चाहिँ अलिकति भनिदिइहाल्छु। प्रभुभोज चर्चमा यहाँहरू कति कति समयमा गर्नुहुन्छ पास्टरजीहरू? बोल्नुहोस् है, अर्को माइक छैन है। कति कति समयमा प्रभुभोज गर्नुहुन्छ?
महिना महिनामा हुन्छ। किन भनेर सोध्दैछु मैले। महिना महिनामा गर्नु कारण के हो? महिना महिनामा गर्नु कारण के छ? काहीँ कुनै पदस्थल छ बाइबलको? छैन। तर हामी किन गर्दैछौँ भने, गर्नु गलत भनेको होइन, किन गर्दैछौँ भने हाम्रो रीतिरिवाज भयो। अहिले रीतिरिवाज पहिलेदेखि त्यही गर्दै आएको नि त, हरेक चर्चले त्यही गर्दै आयो। बाइबलमा 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना कहीँ लेखाएको छ? छैन। बाइबलमा स्पष्ट के लेखाएको छ? अक्सर गर्ने गर लेखाएको छ। हेर्नुहोस् है। तर त्योभन्दा अगाडि बाइबलमा के लेखाएको थियो थाहा छ तपाईँहरूलाई? त्योभन्दा अगाडि बाइबलमा 1 वर्ष भन्ने पाउनुहुन्छ। त्यो के हो? त्योभन्दा अगाडि बाइबलमा के थियो? के थियो? त्योभन्दा अगाडि बाइबलमा प्रभु भोज होइन, त्योभन्दा अगाडि बाइबलमा निस्तार चाड हुन्थ्यो। भनेपछि यही निस्तार चाड हामी कहाँ देख्छौँ? मर्कूस 16 अध्यायमा गयो भने यही निस्तार चाडलाई प्रभुले के भनेर सम्बोधन गर्नुभयो? प्रभु भोज भनेर सम्बोधन गर्नुभयो। आज हामी त्यसको विषयमा अलिकति पढौँ। अब मुख्य कुरा के भने एक एक महिना एक एक महिनामा गर्नुपर्छ भनेर नसिकाउनुहोस्। यो बाइबल अनुसार होइन, बाइबल लेखेको छैन। एक एक महिनामा गर्दा एउटा ठुलो समस्या छ। हेर्नुहोस् है, एउटा ठुलो समस्या छ। के हो त्यो थाहा छ? एक एक महिनामा गर्दा पास्टर कहिले पनि तयार भएन प्रभुको लागि, न विश्वासी तयारी भयो। 4 हप्ता होइन आइहाल्यो, के गर्छ? अनि रोटी बनाउनु पर्यो नि। अब घरमा 12वटा रोटी चाहिन्थ्यो परिवारलाई, एउटा रोटी बेसी हाल्दै त भोलि शनिबार प्रभु भोज छ भन्छ। दाखरस भनेर बाइबल लेखाएको छ, गएर अलिकति चाहिँ कोक किनेर ल्याए त भोलि प्रभु भोज छ, ट्याङ किनेर ल्याए त भोलि प्रभु भोज छ। देख्नु भएको छ यस्तो? अनि कुनै पनि बाहिरको पाउडर ल्याएर घोलेर जुस बनाए, कागती चिनी बनाउन थालेछन् अहिले। कोक, अस्ति काठमाडौँमा कोक फोटो खिचेर आएको छु। बाइबलमा कोरिन्थी 11 अध्यायको तपाईँले 25, 26, 27, 28 तल पढ्दै जानुभयो भने नि त्यसले तपाईँ हामीमाथि श्राप ल्याउँछ भनेर भनेको छ। त्यही श्रापको कारणले आज हामी व्यवस्था 28 अध्याय हुन सकेनौँ। त्यो प्रतिज्ञा गरेको आशिष आज हाम्रो जीवनमा छैन। कोक ल्याएर गर्ने, तपाईँले हेपेको प्रभुलाई फ्यान्टा ल्याएर गर्ने, त्यो प्रभुको लागि भनेर बनाएको हो। कस्ता कस्ता केमिकल हालेको छ त्यहाँनिर। पाउरोटी ल्याएर गर्ने, पाउरोटी नामै पाउले मिचेर बनाउने पाउरोटी, त्यहाँ चाहिँ विभिन्न चिज उसले हालेको छ, फुलाउने पाउडरहरू हालेको छ उसले, खैनी खाँदै खैनी फाल्दै त्यही हातले मुछेको छ। अनि तपाईँ प्रभुको शरीर भन्ने त्यसलाई हेलचाक्री। त्यही भएर आज चर्चहरू आफ्नो गल्ती नदेख्ने, अर्कालाई दोष लगाउनु बस्ने। कति वर्षको क्रिस्टमा? 25 वर्ष भने एउटा माखो मारेको छैन। 30 वर्ष भयो थाहा छैन। भनिदिउँ म अस्ति नै भनिदिउँ, गुरुबा भनिदिउँ ल, अनुमति छ है। चितवनमा गएको, जान त काठमाडौँ जान लाग्यो, मुङलिनमा गाडी रोकियो, सङ्कटकालको बेला थियो, 2 दिन 3 दिन गाडी रोकियो। शनिबार त चर्च जानु पऱ्यो नि, चर्च खोज्दै भनेर अलिकति माथिल्लोपट्टि उक्लेर चर्चमा गएर पछाडि बसेको 200 चाहन्छु विश्वासी थियो, पछाडि बसिरहेको छु। वचनको पाला आयो, पास्टर बाबु एकदमै तगडा जस्तो लागेको थियो हेर्दाखेरि। उत्पत्ति 1:1 वचन सुरु गर्नुभयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो भन्नुभयो, राम्रै भन्नुभएको थियो होइन र? तर उहाँले के भन्नुभयो? हाम्रो विश्व, हाम्रो परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, आदिमा यति बनाउनु भयो, पुरा गरे भए के हुन्थ्यो भन्नुभयो। म के भन्ने, म त अब पछाडि गएर बसिरहेको छु। हेर्दा त सुटबुटमा राम्रै, अब 200 चान्चुन विश्वासी थियो, आदिमा यति गर्नुभयो, हालेलुया, हाम्रो प्रभु कति महान हुन्छ, पुरा गरेको भए के हुन्छ? बेला बेलामा फेरि उफ्रे उफ्रे गर्छ। अनि एकछिन उफ्रे त हुँदैन, पछि फेरि एउटा केस चिजै ल्याएर पेन जस्तो ल्याएर आदिमा यो देख्दै हुनुहुन्छ यो आकाश र पृथ्वी चुड्की भएर बनेको छ, आदिमा पुरा गरे भने त यस्ता त कति भन्थे भन्थे भन्नुहुन्छ।
आधीमा त्यति हो है,
आदिमा त्यो पुरा भए के हो?
आधीमा त्यत्रो हो।
यस्तो अवस्था छ देशको अवस्था डरलाग्दो छैन? अनि खालि बाइबल यसो हेर्ने, बाइबल जस्तो म बन्छु, म बन्छु होइन, बाइबल जस्तै बाइबललाई आफू जस्तै बनाउनु पर्ने, जताबाट जताबाट घुमाएर पनि आफू जस्तो बाइबललाई बनाउनु पर्ने। येशूलाई मिल्ने भएको भए ठ्याक्कै त्यो रङ लगाएर पोतेर अहिले आफू जस्तो बनाइहाल्थ्यो मान्छे। येशू जस्तो आफू हुनुपर्ने, आफू जस्तो येशू बनाउनु पर्ने। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, प्रभुभोजमा हामीले के गर्दैछौँ? एक एक महिनामा हुँदैछ तर भ्याएको छैन, पास्टर भ्याएको छैन, विश्वासी भ्याएको छैन। अनि के गर्दैछ भन्दा उसले दाख रस लेखेको छ त्यहाँ। दाख भनेको के हो? अङ्गुर। त्यहाँ रस लेखेको भए जुनै पनि रस प्रयोग गर्न मिल्थ्यो, तर येशूले दाखको धेरै ठाउँमा येशूले बयान गर्नुभएको छ। पुरानो नियममा पनि धेरै ठाउँमा बयान गरेको छ। स्वर्गमा पनि यरूशलेममा तिमीहरूको दाखका बारीहरू हुन्छ भनेको छ, होइन? दाख लेखेपछि अरू चिजको अम्बाको रस प्रयोग गर्न पाइएन क्या, स्याउको रस प्रयोग गर्न पाइएन। अब स्याउ र अम्बा त छोडिदेऊ न, यहाँ कोको कोला ल्याएर गरिरहेको छ। ठिक छ यो? ठिक छ भने भन्नुहोस्, मसँग त केही तपाईँहरूलाई चाहिँ कारवाही गर्ने शक्ति छैन, माथिबाट त फेरि भयङ्कर हुन्छ नि फेरि। यो गर्मी त केही होइन, आफू मुखभरि यहाँनिर चाहिँ कालो धसेर बस्ने अनि अर्कालाई दोष लगाउने आजको यो प्रवृत्ति छ नि, हो यही हो श्राप, यही हो क्यान्सर भनेको, यही हो कुष्ठरोग भनेको। संसारको क्यान्सर त बरु टलेर जान्छ, तर जब तपाईँले परमेश्वरलाई धोका दिनुहुन्छ नि, दोकानहरू खोलेर बस्नुहुन्छ नि परमेश्वरको नाउँमा, चर्चहरू खोलेर, त्यसले तपाईँलाई त सकाउँछ सकाउँछ। हिन्दीमा एउटा भनाइ छ नि सर, थाहा छ है, हम तो गए तुमको भी ले डुबे, हम तो गए तुमको भी ले चले। विश्वासी त गयो, पास्टर त गयो गयो, विश्वासी पनि गयो। त्यसले गर्दाखेरि आजै यो यहाँनिर बस्दै गर्दा प्रण गर्नुहोस्, चर्चमा पाउरोटी चलाउँदिनँ भनेर प्रण गर्नुहोस्, चर्चमा कोक, फ्यान्टा, ट्याङ जुस चलाउँदिनँ भनेर। धेरै ठाउँमा गएर ऊ गुरुबा त 14 वर्ष प्रभुभोज खानु भएन चर्चमा, यस्तै तालले मैले धेरै ठाउँमा गएर इन्कार गरेको छु, मैले खान्न भनेको छु। अब खान्न भन्दा फेरि के हुन्छ थाहा छ? उनीहरू नजर पापी भइयो। बाइबलले बरु त तयार छैन भने नखा भनेपछि त पापी धर्मी छुट्याउनु त हामी होइन नि। अनि पवित्र आत्मा आएर यसरी ढलेन भने ठेलेर ढाल्छ, ढलेन भने ऊ फेरि पापी भयो। अब ढल्दिनु पनि परेकै छ। सबै अन्य भाषा बोलेर अब अर्को कसैले बोलेन भने ऊ फेरि दुष्ट भयो। होइन, बनाएको के हो यस्तो? यो बाइबलले मान्छे बनाउँदैछ कि मान्छेले बाइबल बनाउँदैछ? समस्या छ। किरा अब पानीमा हालेर किरा तैर्यो भने पनि सुख पाएन, किरा रक्सीमा हालेर किरा मऱ्यो भने पनि सुख पाएन। के बुझ्नुभयो भन्दा पेटमा भएको सबै किरा मर्दो रहेछ रक्सीले भन्छ। त्यसले गर्दा गम्भीर छ कुरा। त्यसले गर्दाखेरि अब हेर्नुहोस् प्रभुभोज कसरी तयार गर्ने। एक त एल्डर अथवा पास्टरकै बरु घरमा होस् अथवा डिकन अभिषिक्त जनको घरमा प्रभुभोजको सामग्री छुट्टै हुनुपर्छ। यरूशलेमको मन्दिरको सामान छुट्टै थियो हो, सामग्री छुट्टै किन्नुहोस्, सामग्री छुट्टै किन्नुहोस्। गिटार किन्न हतार हुन्छ, ड्रम किन्न हतार हुन्छ। प्रभुभोजको सामग्रीको मतलब छैन, उहाँ त्यतिकै चलाइरहेको हुन्छ, घरको कचौरा ल्याएर उहीँ त्यसैमा अघिल्तिर बङ्गुरको मासु जाम भएर बसिरहेको छ, त्यसैमा रोटी हालेर ल्याएर भाजिरहेको छ। प्रभुभोजको सामग्री छुट्टै किन्नुहोस्। अनि के गर्नु पर्यो? अनि प्रभुभोजको सामग्री त्यो चर्चमा राख्नु पर्यो। अनि यो वर्षभरि कतिचोटि हुन्छ प्रभुभोज, कसले एल्डरले गर्ने कि पास्टरले, जो जिम्मेवारी त्यहाँ छुटाउनु पर्यो। अनि त्यसले प्रार्थना गरेर रोटी बनाउनु पर्यो, किनकि त्यो के तयार हुँदैछ? येशूको शरीर तयार हुँदैछ। त्यसलाई राम्रोसँग इज्जतसँग त्यसलाई मण्डली ल्याउनु पर्यो। अनि दाख रस भनेको छ, दाख रस भनेको छ, त्यो पनि अङ्गुरकै रस बनाउनु पर्छ, अरू चिजको रस हुँदैन। फ्यान्टा कोक दिउ भनेको छैन त्यहाँ। अनि अब अङ्गुरको रस नबनाउनु काम दुईवटा छ, एउटा महँगो पर्छ किनेर पनि अङ्गुरको ल्याउँदैन, ट्याङ जुस ल्याउनु सहिलो। अर्को आफू तयार भयो एक महिनामा आइहाल्छ त प्रभुभोज, एउटा गरेको छैन अर्को आउँछ, कहाँ भ्याउँछ त? न उता प्रभुभोजको रोटी बनाउन भ्याओस्, न आफ्नो हराएको बाइबल भेटाउनु भ्याओस्। फेरि बाइबल पनि भेट्दैन, बाइबल केही कारणले झगडा परिरहेको छ घर, अस्ति भर्खर यहीँ राखेको थिएँ भन्छ, दिनदिनै पढ्दैन नि त। फेरि चर्चमा आएर कति राम्रो वचन हुन्छ, भर्खर श्रीमतीसँग झगडा गरेर आएको हुन्छ, हामी कहिले झगडा गर्नु हुँदैन भन्छ। त्यही भएर यस्तो भएको, उल्टो पाल्टो भएको। बाउलाई सरापेर आइरहेको हुन्छ बाइबल पुस्दै, अनि बाउ आमालाई प्रेम गर्नुपर्छ पाँचौँ आज्ञाबाट भन्छ। अनि के हो? अनि सबैभन्दा बढी ब्याङ्कको फोन क्रिस्चियनहरूलाई आउनु थालेछ, पास्टर चाहिँ सबै झोलमा डुबेछ। कहाँबाट विश्वासीको उन्नति हुन्छ, कहाँबाट विश्वासीको विकास हुन्छ भन्ने बेला 40 लाख 35 लाख क्रिस्चियन।
8 लाख सबैभन्दा बढी भोट भएका मान्छेहरूले यतिखेर दबाएर राखिरहेछन्, हजुरी भन्दै जानुभयो। यो सबै यसको छ नि, तपाईँ हामी यसको दोषी। त्यसले गर्दाखेरि अब रोटीको कुरा भइहाल्यो। एकदमै गहुँको एकदमै पिठोको राम्रो रोटी बनाउनुपर्छ हामीले प्रभुको शरीर। त्यसै गरी हामीले दाखरस। अब प्रश्न हुनसक्छ, कहाँ अङ्गुर सधैँ पाइन्छ त? होइन त? अङ्गुर पाइएन भने परमेश्वरले यस्तो बनाउनु भएको छ, अम्बा सधैँ पाउनुहुन्न, स्याउ सधैँ नपाउनु होला, केरा सधैँ नपाउनु होला, तर अङ्गुर सधैँभरि पाइन्छ। कहिले हो किसमिस भएर बस्छ, कहिले अङ्गुरको दाना भएर बस्छ। हो, किसमिस ल्याएर तपाईँले भिजाएर त्यो उमालेर पनि तपाईँले रस बनाउन सक्नुहुन्छ। अथवा कालो अङ्गुर ल्याएर तपाईँसँग जुस पेल्ने छ भने सफाले मजाले पेलेर तपाईँ ठ्याक्कै त्यो रगत जस्तै हुन्छ। प्रभुले त्यतिकै भन्नुभएको छ। प्रभुले नामै इङ्गित गरेपछि तपाईँ नाम न्वारन गरिदिने तपाईँ को हो? को हो तपाईँ? प्रभुले न्वारन गरिसक्नुभयो त नामै अङ्गुरको रस भनेर राखिसकेपछि तपाईँ को हो त? अर्को फेरि तपाईँ बिर्खे रामे श्यामे को हो तपाईँ? त्यो चेन्जै गरिदिने, प्रभुभन्दा ठुलो। त्यसले गर्दाखेरि यो कुरा हामीले ध्यान दिनुपर्छ। र अब हेर्नुहोस् यहाँनिर, पहिला पहिला एक वर्षमा के हुन्थ्यो? के हुन्थ्यो एक वर्षमा? निस्तार चाड हुन्थ्यो। तर अहिले एक वर्ष भन्नु भएन येशूले, के भन्नुभयो? अक्सर गर्ने गर भन्नुभयो। के कारणले भन्दा यहाँनिर क्रुस आएको कारणले। अब यो कुरा बुझ्नुहोस् राम्रोसँग है। अब पहिला पहिला थुमा काटिन्थ्यो, अहिले थुमा काटिँदैन। 9 अध्याय मत्तीले के भन्छ? येशूले भन्नुभयो म बलिदान होइन दया चाहन्छु भन्नुभयो। 13 पदमा म बलिदान होइन दया चाहन्छु भन्नुभयो। भनेको के हो? येशूलाई हामी दया गर्न सक्छौँ कि कोही हुनुहुन्छ दया गर्न सक्ने? यो भनेको चाहिँ पशुमाथि दया गर भनेको, बलि चाहिँदैन भनेको चाहिँ पशुलाई दया गर भनेको। अब के भयो त भन्दाखेरि हेर्नु, यहाँनिर जुन चाहिँ थुमा थियो, यो थुमा, अनि त्यसपछि यहाँ थुमाले बगाउने रगत थियो। अब येशू आफ्नै रगत बगाइसक्नु भएको भएर यो येशूको रगतभन्दा अर्को रगत कहाँ भन्छ? हिब्रू 10 अध्याय 26-28 हेऱ्यो भने अर्को येशू छैन भन्छ। भनेपछि येशू यहाँ मर्नुभएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब हामीलाई थुमा चाहिएन। येशूले के भन्नुभयो? ल्याऊ यो रोटी भन्नुभयो। यो रोटी के हो? यो रोटी मेरो शरीर हो भन्नुभयो। हेर्नुहोस् है, यो रोटी कसको शरीर हो? येशूको शरीर। तर यो शरीर येशूको पहिलो आगमन हुनुभन्दा अगाडि कुन थियो? थुमा थियो। कुरा बुझ्नुभयो? यो शरीर पहिला के थियो? थुमा थियो। यूहन्ना 1:29। यो शरीर पहिला के थियो? पुरानो नियम थुमा थियो। अब यो शरीर येशू मरिसकेपछि फेरि के भयो? रोटी भयो। यो रोटीले के कुन रोटीलाई देखाउँदैछ? यो रोटीले परमेश्वरको वचनलाई देखाउँदैछ जो कहिले पनि मर्दैन। आमेन। त्यही भएर के भन्नुभएको छ? म नआउन्जेल तिमीहरूले गर्दै गर भन्नुभएको छ। र यो रोटी खाने मान्छे कहिले के हुँदैन? भगाउँदैन भन्नुभएको छ। त्यो केलाई उहाँले चाहिँ सिम्बलिक गर्दै हुनुहुन्छ भन्दा अनन्त जीवन हो। त्यसले गर्दाखेरि अब यो क्रुसको अगाडि चाहिँ हामीले हेऱ्यौँ भने येशू को हुनुहुन्थ्यो? थुमामा देखिनुभयो। अब क्रुसको पछाडि चाहिँ येशू को हुनुहुन्छ? रोटीमा हुनुहुन्छ। भनेपछि अब क्रुस पछाडि किन थुमा काट्न मिलेन भन्दाखेरि यो थुमा त के थियो? छाया थियो, बाइबलले भन्छ हिब्रू किताबले। अब येशू ख्रिस्टै मरिसकेपछि अब रगत बगाउनु परेन। थुमा काट्दा त रगत आउँथ्यो, अब रोटी भाँच्दा रगत आउँछ? आउँदैन। त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो? फेरि दाख रस भनेर भन्नुभयो। दाख रस भन्नुभयो। हेर्नुहोस् है, दाख रस भन्नुभयो। त्यसले गर्दाखेरि यसको जुन चाहिँ पहिलाको रगतले दाख रसलाई देखाइरहेछ, पहिलाको थुमाको शरीरले रोटीलाई देखाइरहेछ, अनि फेरि येशू ख्रीष्ट स्वर्गारोहण भइसक्नु भएपछि पहिलाको जुन चाहिँ थुमाले येशूलाई देखाएको शरीरले रोटीलाई देखाउँदैछ, येशूको बगेको रगतले फेरि केलाई? यो दाख रसलाई। त्यसले गर्दा दाख रस लिँदै गर्दाखेरि हामीले येशूको शरीर, येशूको रगतलाई सम्झिनु पर्यो। रोटी भाँच्दै गर्दा येशूको शरीरलाई, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि रोटी लिने, त्यसपछि दाख रस लिने। कति ठाउँमा चाहिँ अब त्यसलाई आफ्नो हिसाबले लिने गरेको देखिन्छ। र पहिलो कुरो चाहिँ के भने पश्चाताप गर्नु एकदमै आवश्यकता छ। यसको मुख्य कुरा भनेको पश्चाताप गर्नु। र यो सँगसँगै एउटा कुरा के बुझ्नुपर्छ भने यो रोटी लिनुभन्दा अगाडि, यो दाखरस लिनुभन्दा अगाडि, अब यो दाखरस रोटी कसरी गर्ने त हामीले कुरा गर्यौँ। अब यूहन्ना 13 अध्यायमा जानुहोस्। यूहन्ना 13 अध्याय। अब किन हामी चाहिँ आज पुच्छर भएका छौँ, शिर हुन सकेनौँ, किन आशिष परेन भन्ने कुरा चाहिँ यहाँ अर्को हेर्नुहोस्, यूहन्ना 13 अध्याय। त्यसले गर्दाखेरि प्रभु भोज तपाईँहरूले एक एक महिना गर्नुपर्छ भन्ने छैन, बरु 3 महिना लागोस्, 5 महिना लागोस्, तर जस्ताको तस्तै उद्देश्य पुरा हुने गरी गर्नुहोस्। आमेन। यो एक महिना चलेको कहाँबाट हो?
यो पहिलाकाले गरे त्यही भएर हामी गर्दैछौँ बाइबलमा लेखेर। तर तपाईँले बरु 2 महिना गर्नुहोस्, बरु 4 महिनामा गर्नुहोस्, बरु 5 महिना, अझ विशेष गरी जब जब आवश्यकता पर्छ। मण्डलीमा कहिलेकाहीँ चाहिँ है कुरा काट्ने विधि हुन्छ, समस्या हुन्छ, दुःख हुन्छ, तपाईँले गर्न मिल्यो। तर एउटा कुरा के हो भने तपाईँले प्रभु भोज गर्नुभन्दा अगाडिदेखि नै कम्तीमा 2-3 हप्ता त अनाउन्स गर्नुहोस् न। अहिले त प्रभु भोज त के भएको छ थाहा छ? प्रभु भोज त अहिले चाहिँ दसैँ जस्तो भएको छ, प्रभु भोज मात्र आउँछ विश्वासी, अरू दिनमा आउँदैन। त्यो होइन नि त, रीति बनाउने हो। मत्ती 9 अध्याय, मत्ती 15 अध्याय, खबरदार परमेश्वरको चाहिँ आज्ञालाई रीतिरिवाजमा परिणत गरिस् भने भनेर भन्छ। त्यसले गर्दा के गर्ने त, के गर्ने त हामीले भन्दाखेरि हामीले गर्ने चाहिँ बरु 4 महिनामा गर्नुहोस्, बरु 3 महिनामा गर्नुहोस्, तर जस्तो पहिलो कोरिन्थी 11 अध्यायले भन्छ त्यस्तै गरी गर्नुहोस्। खाँदा पनि जाँचेर खानु पर्यो है। त्यसले गर्दाखेरि अब यूहन्ना 13 अध्याय, कोही पास्टरज्यूहरू हुनुहुन्छ होइन म त कोकै चलाएको पहिलेदेखि फेरि कोकै चलाउँछु भन्ने कोही हुनुहुन्छ? नत्र अझै दुई चारवटा 50 तल अझै लम्ब्याउँ, अब होइन यो कुरा ठिक हो भन्नुहुन्छ नि, किन कमाउनु? कोही हुनुहुन्छ ट्याङ जुसै ठिक छ नि, यति पाउडर ल्याएपछि कतिजनालाई पुग्छ हुनुहुन्छ भने त मैले अझै 50 तल थप्नु पऱ्यो नि त होइन? त्यसले गर्दा कोरिन्थी 11 अध्याय पढ्नुहोस्, मर्कूस 16 अध्याय पढ्नुहोस्, यो दुईवटा कुरा सबै त्यहाँ आउँछ। मर्कूस 16 अध्याय र कोरिन्थी 11। मर्कूस 16मा के भन्नुभयो यसुले? त्यहाँ एउटा घैलोमा पानी बोकेर आएको मान्छे भेट्छस् तैँले, त्यसपछि के गर्नु? निस्तार चाडको लागि तयार गर्नु भन्नु। के भन्नुभयो भन्नुहोस् त? निस्तार चाडको लागि तयार। तर खाइसकेपछि के भन्नुभयो उहाँले? के भन्नुभयो? खै त प्रभु भोज हो यो भनेर भन्नुभयो। मर्ने अघिल्लो रातको कुरा गर्दै हुन्थ्यो, सिकाउँदै हुन्थ्यो चेलाहरूलाई। त्यसले गर्दा के हो भन्दाखेरि निस्तार चाड केमा परिणत भयो? प्रभु भोजमा परिणत भयो। अब निस्तार चाड हामीले मान्नु पर्दैन। तर निस्तार चाड र प्रभु भोजको एउटै अर्थ हो, के हो? पास ओभर भन्छौँ नि हामी। जस्तै मुक्तिको घोषणा हो, स्वतन्त्रताको घोषणा हो। जसरी इजरायलमा 430 वर्ष को थिए? मिश्रीहरू थिए। त्यहाँबाट छुटेको चाहिँ यो खुसीको चाहिँ एउटा चाहिँ स्वतन्त्रताको घोषणा भयो। जस्तै गरी यो पनि के हो? यो पनि अब दासत्वको रोमी शासककोदेखि लिएर संसारको शासकबाट हामी के भयौँ? स्वतन्त्र भयौँ येशूको रगतमा भन्ने यसको एउटै उद्देश्य। अब यूहन्ना 13 अध्याय खोल्नुहोस्, सुसमाचार यूहन्ना 13 अध्याय। ल यहाँ हामी पढ्छौँ एकदमै राम्रोसँग। प्रभु भोजभन्दा ठिक अगाडि, प्रभु भोजभन्दा ठिक अगाडि एउटा काम गर्नुपर्छ। यो धेरै मण्डलीले गर्दैन। म सोध्छु एकदम जे हो त्यही भन्नुहोस्। गोडा धुने विधि कतिजनाको चर्चमा पालन गर्दै आउनु भएको छ? हात उठाउनुहोस् त। गोडा धुने विधि, गोडा धुने विधि कतिजनाको चर्चमा पालन गर्दै आउनु भएको छ? हात उठाउनुहोस् त। त्यहाँ पछाडि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना। ओके। अब गोडा धुने विधि पालन हाम्रो आदरणीय गुरुबाहरूको चर्चमा गोडा धुने विधि पालन छ? छ। यो अन्तर्क्रिया है, गफ गरौँ है, गफ गरौँ है गुरुबा। छ? छैन। किन छैन त्यति भनिदिनुहोस् त। हजुरलाई जे कारणले छैन त्यही भन्नुहोस्, के कारणले छैन?
त्यो चाहिँ यसो मार्फत चाहिँ गरिएको थियो होइन। यस्तै चेलाहरूलाई चाहिँ यसरी नै गर्दाखेरिमा चाहिँ भनौँ नम्र हुन्छ होइन। गुरु होइन, अर्थात् गुरुले चाहिँ चेलालाई चाहिँ आफूसँग ल्याउनको निम्तिको लागि अनि नम्रपन देखाउनको निम्तिको लागि चाहिँ गुरुहरूले चाहिँ गर्नुपर्छ भन्ने कुरा दिएको थियो।
नम्र
अनि त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ गर्नु पर्दैन भन्ने कुरा।
ताली बजाउँदा एकचोटि उहाँले भनेको कुरालाई लेख्नुहोस् पनि है। गुरुहरूले चेलाहरूलाई आफूतिर ल्याउनको लागि यही शब्द है, हजुरले यही सेन्टेन्स भन्नु, लेख्नुहोस् त, लेखिराख्नुहोस् एउटा नोटमा रफमा। गुरुले चेलाहरूलाई आफूतिर ल्याउनको निमित्त गुरुहरूले चेलाहरूको धुने, यही बुझेर यो चाहिँ त्यो बेला धोइयो तर नम्रताको विधि अहिले पर्दैन भन्नुभयो। गुरुबाको लागि एकचोटि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद। यहाँ आज ब्यानरमा के छ? अन्तर्क्रिया कार्यक्रम जे हो नि त्यो भन्नुहोस् है, अनि मात्र हाम्रो हिसाब किताब मिल्छ, बाइबलमा हामी पुग्छौँ, नत्र पुग्दैनौँ नि होइन। त्यसले गर्दाखेरि ओके, धुने गर्नुभएको छ गोडा धुने विधि छैन, किन नधोको?
सिकाएन पास्टरले गोडा धोएर पहिले चाहिँ यति गोडा धुनुपर्छ भन्ने सिकाएकै छैन।
पास्टरले सिकाएन त्यही भएर। ओके, हाम्रो गुरुबाको नि मन साह्रै सफा छ। गुरुबा के हो नाम हजुरको? फेरि एकचोटि भनिदिउँ है, के होला भन्नुहोस्। अघि त पुरै उल्टो हुँदा पनि कुरा मिलो अन्तिममा होइन।
अब पहिलादेखिकै अब धोएको देखिएको थिएन।
ओके, नदेखेर। तर एउटा चाहिँ राम्रो चाहिँ कुरा के आयो, हाम्रो गोडा पहिलेदेखि सफा चाहिँ किन धुनु भनेर चाहिँ भन्नु भएन कसैले।